साहसिक खेलको परिचय बनेको प्याराग्लाइडिङ पूर्वको सुन्दर नगरी धरानमा पनि सुरु भएको छ। मौसम अनुकूल रहेको समयमा धरानको आकाशमा दैनिक पर्यटकले उडान भर्ने गरेका छन्।
फ्ल्याटल्यान्डमाथि उड्न सक्ने सम्भावना बेसी छ होइन। यो भनेको चाहिँ नेपालको त्यस्तो ठाउँ छैन पनि होला। जस हामी चाहिँ इन्डियाबाट आएको हावालाई युज गरेर हामी यो ठाउँमा उड्छौँ होइन। यो भनेको धरानमा निकै राम्रो हो। यो जुन कन्डिसन छ यसमा धेरै राम्रो छ।
धरान वरिपरिका चिन्डे डाँडा, गोर्खा पार्क, भेडेटार लगायतका स्थानहरूबाट सहजै रूपमा उडान भर्न सकिन्छ।
अब यहाँबाट हजुर अरू ठाउँमा गएर एउटा हिलबाट फ्ल्याट ल्यान्डमा गएर फ्ल्याट ल्यान्डमा ट्रान्जिट हान्छु भन्ने ठाउँ कुरा छैन। तर धरानमा चाहिँ कस्तो ठाउँ छ भन्दाखेरि चाहिँ हजुरको फ्ल्याट ल्यान्डमा नि हामी तातो हावाले माथि बग्ने भएर तातो हावाले माथि हामी यहाँबाट सबैभन्दा तराईको बेलको नजिकको डाँडा हामी धरानमा छौँ। धरानमा भएपछि हामी तराई पनि सिधै पुगेर एउटा फ्ल्याट ल्यान्ड फ्लाइङ एक्सपिरियन्स गर्न पाउने नयाँ प्याराग्लाइडरहरूलाई जुन त्यो इच्छा छ त्यसको लागि चाहिँ एउटा यो नयाँ प्लेस हो, नयाँ अपर्च्युनिटी हो यो।
२०६७ सालमा पहिलो पटक परीक्षण उडान सफल भएसँगै धरानमा पछिल्लो समयमा प्याराग्लाइडिङको व्यावसायिक रूप लिएको छ।
अलिकति पूर्वाधार चाहिँ आवश्यकै पर्छ। जस्तो हाम्रो अहिले पनि हाम्रो टेकअपहरू र ल्यान्डिङहरू नै त्यस्तो डिफाइन एउटा चाहिँ गरिएको ठाउँ छैन। जुन हामीले अहिले जुन यो माथिल्लो भेडेटारबाट उठेर तल झर्दाखेरि पनि ल्यान्डिङको हामीलाई प्रब्लम छ। अहिले भएको खाली जग्गाहरूमा पनि अथवा जुन सरकारी जग्गाहरू पनि मान्छेहरूको बस्तीले गर्दा त्यहाँनिर चाहिँ तारहरू तान्ने, अनावश्यक हिसाबले कन्स्ट्रक्सनहरू हुने गर्दाखेरि त्यो क्षेत्रहरू खत्तम भइसक्यो।
धरानको स्थानीय सरकारले पनि प्याराग्लाइडिङको व्यावसायिक विकासका लागि सहयोग गर्नुपर्ने व्यवसायीहरूको माग छ। दिनेश गजमेर, सुनसरी।